नेपालको राजनीति धेरै वर्षसम्म उही अनुहार, उही भाषण र उही असफलताको गोलचक्करमा घुमिरह्यो। जनताले परिवर्तनको नारा धेरै सुने, तर व्यवहारमा देखेनन्। यही निराशाको बीचमा उदाएका हुन् बालेन शाह। सडकबाट उठेको आवाज, सामाजिक सञ्जालको लहर र पुराना दलप्रतिको वितृष्णाले उनलाई देशको नेतृत्वसम्म पुर्यायो। अहिले बालेन केवल नेपालको प्रधानमन्त्री होइनन्, उनी विश्व शक्तिहरूका लागि एउटा पोलिटिकल केस स्टडी बनेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको नयाँ राजनीतिक परिस्थिति अहिले अन्तर्राष्ट्रिय चासोको केन्द्रमा पुगेको छ। नेपाललाई लामो समयदेखि कमजोर राज्य संरचना, भ्रष्टाचार, बेरोजगारी र वैदेशिक निर्भरताको देशका रूपमा हेर्ने विश्व अहिले नयाँ प्रयोगतर्फ हेर्दैछ। तर त्यो नजर केवल आशाले भरिएको छैन, त्यसमा गहिरो आशंका पनि मिसिएको छ। अमेरिका, भारत र चीन जस्ता शक्ति राष्ट्रहरू नेपाललाई अब हिमालको देशका रूपमा मात्रै हेर्दैनन्। उनीहरू नेपाललाई आफ्नो रणनीतिक प्रभाव क्षेत्रभित्र राख्न पनि चाहन्छन्। यही कारण बालेन सरकारको एक एक कदम अहिले विश्वले नै नियालिरहेको छ। अमेरिकी विश्लेषकहरूले नेपाललाई स्थिर लोकतन्त्रतर्फ लैजानुपर्ने आवश्यकता दोहोर्याइरहेका छन्। उनीहरूको चिन्ता स्पष्ट छ, सामाजिक सञ्जालको उभार र जनआक्रोशको भरमा बनेको सरकार संस्थागत रूपमा बलियो हुन सक्छ कि सक्दैन। अमेरिकाले चीन र भारतबीचको सन्तुलनलाई नेपालको बाध्यता माने पनि चीनतर्फ अत्याधिक झुकाव नहोस् भन्ने चाहना स्पष्ट देखिन्छ। उता चीनले भने बालेन सरकारलाई अवसरको रूपमा हेरेको सङ्केत दिएको छ। चीनका विज्ञहरूले बालेनलाई युवा ऊर्जा र परिवर्तनको प्रतीक भनेका छन्। बीआरआई परियोजना, सीमापार पूर्वाधार, ऊर्जा सहकार्य र जनस्तरको सम्बन्धलाई अझ तीव्र बनाउन चीन इच्छुक देखिएको छ। जापानिक रणनीतिक विश्लेषकहरूले खुला रूपमा नेपालमा चीनको बढ्दो प्रभावप्रति चिन्ता व्यक्त गरिरहेका छन्। उनीहरूको बुझाइमा नेपालको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्ध स्वाभाविक रूपमा भारतसँग नजिक छ। यस्तो अवस्थामा चीनतर्फको अत्याधिक झुकावले नेपाललाई नयाँ भूराजनीतिक दबावमा धकेल्न सक्ने डर उनीहरूमा देखिन्छ। वास्तवमा नेपाल अहिले दुई ढुङ्गाबीचको तरुल होइन, तीन शक्ति केन्द्रबीचको रणनीतिक मैदान बन्दै गएको छ। चीन आर्थिक प्रभाव विस्तार गर्न चाहन्छ, भारत आफ्नो परम्परागत प्रभाव गुमाउन चाहँदैन। अमेरिका इन्डो प्यासिफिक रणनीति अन्तर्गत नेपाललाई नजिकबाट नियालिरहेको छ। यद्यपि बाह्य चासोभन्दा ठूलो चुनौती भित्री संरचनामा छ। विश्वका अधिकांश विज्ञहरूले एउटै कुरा दोहोर्याइरहेका छन्, नेतृत्व परिवर्तन सजिलो हुन्छ, प्रणाली परिवर्तन कठिन हुन्छ। नेपालको कर्मचारी तन्त्र वर्षौंदेखि राजनीतिक भागबण्डा, भ्रष्टाचार र ढिलासुस्तीको रोगले ग्रस्त छ। मन्त्री फेरिए पनि सोच फेरिएको छैन। यही कारण अहिले पनि धेरैलाई डर छ, कतै बालेनको गति पुरानै संरचनामा गएर अड्किने त होइन। विश्वका धेरै देशले नेपाललाई अहिले युवा विद्रोहको प्रयोगशालाका रूपमा हेरिरहेका छन्। अहिले बालेन सरकारमाथि जनताको आशा अस्वाभाविक रूपमा उच्च छ। भ्रष्टाचार अन्त्य, रोजगारी सृजना, सुशासन, डिजिटल सेवा, पारदर्शिता, विकास र राजनीतिक संस्कार परिवर्तनसम्मका माग एउटै सरकारमाथि थुप्रिएका छन्। सामाजिक सञ्जालमा भाइरल हुनु र राज्य चलाउनु फरक कुरा हो। भाषणमा क्रान्ति गर्न सजिलो छ, तर प्रशासनिक जालो च्यात्न कठिन छ। अहिले बालेन सरकार त्यही कठोर वास्तविकतासँग जुधिरहेको छ। विश्वका धेरै मिडियाले नेपाललाई युवा पुस्ताले पुरानो राजनीतिक भत्काएको देश भनेर चित्रण गरिरहेका छन्। नेपालको अर्थतन्त्र अझै रेमिट्यान्समा टिकेको छ। लाखौं युवा विदेशिन बाध्य छन्। उद्योग कमजोर छन्, भ्रष्टाचार अझै संस्थागत छ। यस्तो अवस्थामा नयाँ अनुहारले मात्रै देश बदलिँदैन। त्यसका लागि कठोर निर्णय, बलियो संस्था र दीर्घकालीन दृष्टि चाहिन्छ। बालेन अहिले आशाका प्रतीक हुन्, तर आशा धेरै लामो समयसम्म नतिजा बिना टिक्न सक्दैन।